छु आज चाहिँ सोमबार जुनको 10मा। हिजो चाहिँ राति चाहिँ मजाले पानी पर्यो। वेदरमा चाहिँ हिजो हेर्दा चाहिँ आज नै पानी पर्छ कि भन्ने देखाइरहेको थियो, तर आज चाहिँ मजाले घाम लागिरह, which is a good thing, किनकि आज चाहिँ धेरै टाढा जान हामी। आज चाहिँ हामी चाहिँ स्कटल्यान्ड माथि नर्थतिर, इङ्ल्यान्डको नर्थतिर जाँदैछौँ, स्कटल्यान्डतिर, which is like 6 or 7 hours drive। अनि बिचमा एउटा दाइकोमा पनि बस्न अनि त्यहाँ गएर त्यहाँ पुग्न चाहिँ त्यस्तै 3 आवर्स जति लाग्नुपर्ने हो। अनि त्यहाँपछि फेरि हामी एडिनबर्गतिर जान्छौँ। एडिनबर्गमा आज राति चाहिँ एडिनबर्गमा बस्छौँ। त्यसपछि चाहिँ इन्भरनेस भन्ने छ, इन्भरनेसमा बस्छौँ नेक्स्ट रात चाहिँ। अनि अर्को रात चाहिँ ग्लासगोमा बस्छौँ हामी चाहिँ। सो टोटल चाहिँ 3 नाइट्स हामी बाहिर हुन्छौँ आज चाहिँ, अबको दिनमा चाहिँ। सो होपफुली त्यति बेलासम्म पानीहरू केही पनि नपरोस्, दिन यतिकै सनी भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनकि स्कटल्यान्ड चाहिँ यहाँ चाहिँ अलिकति विन्डी नै छ, चिसो चिसो नै छ। स्कटल्यान्ड नर्थतिर झन् चिसो हुन्छ भनिरहेको थियो दाइहरूले चाहिँ। सो चिसो भए पनि खै यतिकै जानेमा यतिकै हुडी लाएर हिँडिरहेको छु। ठिकै होला, त्यस्तो साह्रो चाहिँ नहोला, किनकि उता अस्ट्रेलियामा क्यानबरामा चाहिँ निकै चिसो भइरहेको अहिले चाहिँ। जुन जुलाई विन्टर सिजनै हो। यहाँ चाहिँ खास समर सिजन हो, तर चाहिँ त्यस्तो साह्रो समर भनेर गर्मी पनि भएको चाहिँ छैन। स्टिल अलिअलि विन्डी चाहिँ छ। हेरौँ, अब चाहिँ हामी उता लाग्छौँ, त्यसपछि उता गएपछि सिधै देखाउँछु।
ठ्याक्कै त्यो बोर्डरमा रोकौँ, स्वाप गरौँ भनेको क्रस भइरहेछ। होइन, ड्राइभर स्वाप गरौँ भनेको। यहाँ चाहिँ एक घन्टा जति हुन्छ। यहाँ उसाउनु लाग्यो नि त सिधै यो।
यो
ब्रेक के भन्छ?
यतापट्टि देखाएर।
Good, अर्को सुज पनि सानो।
Good, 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 good. Good, good, good.
खानेकुराभित्र त सुप छ त।
हामी चाहिँ भर्खरै अहिले एडिनबर्गमा आइपुगेका छौँ। राम्ररी आइपुग्यो। हामी चाहिँ सीको साइड साइडमा आएको भएर त्यस ट्याक्क साइड साइडमा सिनेरी हेर्दाखेरि चाहिँ रमाइलो भइरहेको थियो। त्यो हरियाली वनको, त्यो नेपालमै कता गाउँठाउँमा टक्क त्यो रोडको उसमा हिँडे जस्तो लागिरहेको थियो फिल चाहिँ, होइन? चिसो चिसो, बिच बिचमा पानी परिरहेको थियो। अनि चाहिँ अनि के अरे, अहिले चाहिँ अब हामी होटेलको बाहिर यहाँ कार पार्कमा बसिरहेको। अनि भोक लाएर नेपाली रेस्टुरेन्टहरू छ कि भनेर खोज्दाखेरि चाहिँ टन्न भेटियो नेपाली रेस्टुरेन्टहरू चाहिँ। हेरौँ, के अरे, सोल्टी भन्ने अनि नमस्ते भन्ने खोइ थुप्रो थियो। इन्डियन रेस्टुरेन्टहरू टन्नै थियो। सोल्टी रेस्टुरेन्टको रिभ्यू हेर्ने बेला चाहिँ 4.7 जति थियो। त्यही नजिक कति हो, 2 kilometers, 2 kilo something त्यस्तै किलोमिटर्सभित्रै थियो। एराउन्ड 15 मिनट्स ड्राइभ यहाँबाट। अब त्यहाँ जान्छौँ, किनकि यो ट्याक्क 7 बज्यो। अब खानपिन गर्दा यताउता गर्दा त्यही 8, साढे 9 त्यस्तै होला। त्यहाँ नेपाली आन्टीहरू दिदीहरू नि आउनुभयो रहेछ, होइन? यहाँ गाडीको साइडमा चाहिँ त्यो नेपालको झन्डा भएको भएर चाहिँ ट्याक्क चिनिहाल्यो। इन्डियनहरू सबै थुप्रो। स्कटल्यान्ड चाहिँ धेरै घुम्न आयो रहेछ। स्कटल्यान्ड चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। पुरानो ठाउँ, हरियाली, डाँडा पाखा, हरियाली छुट्टै, अलिअलि चिसो चिसो जस्तो चाहिँ रहेछ, तर मलाई चाहिँ चिल लागिरह, त्यस्तो साह्रो चिसो नि भएन।
अब चाहिँ त्यही हो, हामी चाहिँ नेपाली रेस्टुरेन्ट गएर म सोल्टीमा गएर खाने।
स्कटल्यान्ड
ए ल, मैले उहाँ माथि हेरेर पो, छ्या, तलै रहेछ। यस्तो रहेछ है।
यो चाइनिज टेकअवे यहीँ रहेछ खानु।
चाइनिज टेकअवे। ए यो एडिनबर्ग, यो मेन सिटी त हो कि होइन खै थाहा भएन।
पार्लियामेन्ट।
त्यसको धेरै छ।
स्पाइस छ।
टेस्को, एसो, कोस्को। ओ यो चाहिँ सही देखेको रहेछ है, यो चाहिँ एडिनबर्ग, यो चाहिँ
त्यही त, हामीले पनि चाइनिज भनेर होला तिनीहरूले नमस्ते गरेको त है।
इन्डियनहरू थियो, भेटेको थियो।
होइन होइन, त्यो हाम्रो गाडी पार्क गरेको बारी, त्यो गाडी झन्डा भएकोहरू होला कि यहाँबाट हेरिरहेको थियो।
धेरै जान्छ
मैले चाहिँ नमस्ते गरेँ, लौ जाऊ भनेर।
ए
तिनीहरूलाई त्यसको नेपाली नेपाली जस्तो लाग्यो होला नि त, नेपाली चाइनिज।
विकेन्डमा मात्रै होला, फ्राइडे नाइटतिर मात्रै अलिक।
बस।
यस्तै यस्तै पागल घरहरू पनि रहेछ।
के अरे दाइ, यो स्कटल्यान्ड कति पुरानो, पुरानो लाइक कतिको डेभलप देश हो?
स्टेट हो, यो नि डेभलपै छ नि।
म त यो घरको त्यहाँ
त्यो पहाड चाहिँ
सबै त्यो पुरानो
अलिकति अलिकति मैला पुरानो
ढुङ्गै त्यस्तो हो त्यसो।
घरहरू पनि त्यस्तै खाले कि के अरे।
त्यो पनि नेपालीहरू होइन, चाइनिज पो रहेछ। यो चाहिँ अब सिटी, यो चाहिँ अब सिटीतिर आयो जस्तो लाग्यो बल्ल मलाई।
बस।
अलिकति ह्यापनिङ हुन थाल्यो। ट्याक्सी सर, बस।
अगाडि
कता जाऊँ कता जाऊँ। अब
गाडी चलाएको।
अब त्यो चर्च हामी एक खाएको थियो नि, के अरे इटालियन इभेन्ट
त्यस्तो काफी यस्तोहरू चाहिँ सही सही रहेछ हौ। के अब यहाँ त बिल्डिङहरू त सही।
यहाँको कताबाट उहाँ चल्न गयो है साह्रो। अनि लुक्नेहरू कहाँ बन्दो रहेछ?
पिज्जा एक्सप्रेस, यहाँ त पार्किङ पाउने पो ल्याएँ मलाई। यहाँ पनि देख्दैन होला भनेको थुप्रो देखिरहेको त झन् अनौठो अनौठो, त्यो अनौठो त के भन्ने के नै उयोहरू डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू। हुँदैन त, पक्का लोकलहरू मात्रै हुन्छ होला स्कटिसहरू मात्रै भनेको।
राजहरू लगाउनु माछा यहाँ चाहिँ खाइन्छ।
भर्खरै हामी सोल्टी रेस्टुरेन्टमा आइपुग्यौँ। यहाँ सोल्टी नेपाली रेस्टुरेन्ट हेरौँ, रिभ्यू हेर्दा चाहिँ राम्रै थियो, राम्रै हुन्छ होला। ट्याक्कै पार्किङ पनि ट्याक्क ठाउँमा भेटाइहाल्यो। Let's see, अब मिठै हुन्छ होला, जाडो भइरह। अब हेर्दै जाउँ सोल्टी रेस्टुरेन्ट, let's go.
मेरो होइन।
अन्त त्यो चाहिँ हाम्रो पोलेको कुखुराले सिजलिङ हक भर्खर अलार्म पनि बज्यो।
नेपालमा के भन्छ योलाई चाहिँ?
यसले गर्दा फायर अलार्म पनि बजेको स्थिति गाह्रो छ।
यो चाहिँ माछा हो।
हाम्रो यो चाहिँ पोलेको माछा,
माछा। त्यो त नि एकछिन।
अल टाइम फेभरेट ल्याम्ब बिरयानी मैले मगाएको चाहिँ।
माछा खाने मान्छेसँग अक्सुसन जुत्ता अनि अक्सु।
त्यसपछि चाहिँ
यो हजुरलाई।
ल्याम्ब बिरयानी मिठै छ।
यो चाहिँ यो सुप त सबले होला है। होला नि। यहाँको देब्रेले खाना।
ठाउँ चाहिँ लास्टै ह्यापनिङ रहेछ हो। ल्याम्ब बिरयानी त्यो एउटा उस छोड्यो रहेछ त अनि, एउटा साँप्रा त छोड्यो रहेछ त अनि। यस्तो साह्रो यो रमाइलो ठाउँ लागिरहेको मलाई यो। जस्तो गुगलमा रिभ्यू हेरेर, गुगलमा रिभ्यू चाहिँ 4.7 थियो हो। टक्कै हेरेर अनि सोल्टी उस भनेर गुगल रिभ्यू हेरेर आएको, लास्टै ह्यापनिङ ठाउँ रहेछ यो चाहिँ। यो सानो कोजी ठाउँ, मान्छेहरू पहिला रिजर्भ गरेर आउने, पहिला फर्स्ट बाहिरमा यस्तो लाइन लगाएर बसिराख्ने हो। भन्दा हामी चाहिँ त्यस्तो नेपाली रेस्टुरेन्ट भनेर त्यस्तो बिजी हुँदैन होला भनेर सोचिरहेको थिएँ, तर झन् त्यो एउटा टेबल चाहिँ खाली रहेछ, त्यसमै बस्यो हामी चाहिँ। नत्र भने चाहिँ ठाउँै नपाउने, पहिल्यै रिजर्भ गरेर आउनु पर्ने रहेछ। फुडहरू चाहिँ ठिकै हो, मिठो नै हो, तर त्यो जुन तरिकाले त्यो गार्निसहरू गर्ने चाहिँ केही कन्जुसाइ नगरिकन मजाले जुन जुन त्यो गर्नुपर्ने हो त्यो अनुसारको गार्निस चाहिँ गर्ने रहेछ, जसले चाहिँ त्यो यहाँको त्यो मान्छेहरूलाई नि अपिलिङ हुने रहेछ कि क्या हो क्या। त्यही भएर चाहिँ यहाँ मान्छेहरू चाहिँ नेपालीहरू भन्दा पनि नेपाली यहाँ हामी मात्रै हो क्या हो, सबहरू यहीँकै लोकलहरू छ क्या, यहीँकै लोकल गोरा सब। स्पेसली the मेन्युमा त्यो जुन त्यो उनीहरूको फेस हेर्ने बेलामा चाहिँ मेन्यु हेर्ने बित्तिकै त्यो एक्साइटमेन्ट चाहिँ त्यो फेसमा देखिने कि त्यो मेन्युहरू हेर्ने बेलामा क्या समथिङ डिफ्रेन्ट भनेर हुन्छ नि। त्यो कुखुराको त्यो आमै वेट्रेसले त्यो नेपाली बोल्दा त आमै फ्यान भयो त म त। अनि
पोलेको कुखुरा।
पोलेको हामीले अनि अर्डर गर्ने पोलेको कुखुरा त पोलेको कुखुरा बबाल। 4.7 रेटिङ भनेको चाहिँ खतरै हो, यस्तो मजाले चल्ने रहेछ। लास्ट खुसी लाग्यो यहाँको यो भाइब चाहिँ बबाल लाग्यो मलाई चाहिँ। इफ कोही चाहिँ स्कटल्यान्ड आउँदैछ, एडिनबर्ग आउँदैछ भने चाहिँ आउनै पर्ने ठाउँ सोल्टीमा चाहिँ बबालै हुने रहेछ। तर चाहिँ सुरुमै रिजर्भ गरेको चाहिँ राम्रो, रिजर्भेसन कल गरेर रिजर्भेसन गरेको राम्रो, बबाल ठाउँ।
सो भर्खरै सोल्टीमा खाइयो, अलिअलि यहाँ भाइहरूसँग बोलियो यताउता के कस्तो कता बस्नुहुन्छ यस्तै कुराहरू। 9 बजिसक्यो रहेछ, अब चाहिँ जानको लागि रेडी ब्याक टु होटल। अहिले चाहिँ त्यस्तो साह्रो मान्छेहरू चाहिँ बिजी चाहिँ छैन, सबै अब घर गइसक्यो होला। अघिसम्म चाहिँ धुपको चाहिँ एकदमै मान्छेहरू बिजी थियो, ट्राफिकहरू सबै मान्छेहरू यताउता। अब अहिले चाहिँ त्यस्तो छैन। सो या अब चाहिँ ब्याक टु होटल।
यो मूर्तिमा आएको हो। तलतिर नि यस्तै डाँडा सर्लाङ्ग देख्ने खालको थियो जस्तो लाग्थ्यो। ह्यान्ड ओभर स्ट्रिट, यो उकालो हिँड्ने जस्तो लाग्छ।
हामीले तलै राखेको थियौँ कि गाडी त।
क्यासल पनि डाँडामा छ
डाँडामा हो, यहीँबाट हिँडेर गएको थियो जस्तो लाग्छ क्या हामीले है।
त्यो हो कि हो? त्यो सँगै यो बाटो पुरो हिँड्ने जस्तो लाग्छ मलाई। कसले हो देखियो नि यो रुखे रुखो सिटीहरूको यो डाँडामा छ कि डाँडाको टुप्पोमा घर बनाएर बसेको पहिलाको बाटो राजा। No left no right. यो चाहिँ यहाँको हाई स्ट्रिट हो क्या हो। यहाँ पुरो चाहिँ मेन बजार यो जस्तो लाग्छ। झन्डा रहेछ युकेको त्यो हो क्यासल चाहिँ। हामी चाहिँ यहाँ पुरो कता राखेर यो ओरा त्यो उता फिस एन्ड फिटर्स फाइट्स के लेखेको छ नि, हो त्यो त हिँडेर गयो जस्तो लाग्थ्यो होइन।
लिएर जान पायो।
ल
राख्ने मान्छे किन जानु पर्ने
त्यो कालो राखेको छ होइन। खासै उता अरू कोही आउँछ कि नत्र त यो ब्यारियर पनि बन्द हुनुपर्ने हो। खोइ
क्यासेसम्म त कहाँ पुग्यो पुग्यो यिनीहरू अनि माथिसम्म त झन्
क्यासल त त्यहाँबाट हिँड्दै त्यो आएको मान्छे ओह्रालो त्यहाँबाट भित्र जाने हो।
यस्तै यस्तै दोकान जस्तो।